जस्तै अहिले पछिल्लो समय नयाँ सरकारका प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति सार्वजनिक भएपछि निकै चर्को बहस भएको छ। यो अलि नचाहिँदो बहस हो कि यो स्वाभाविक हो सर?
बहस अत्यन्त स्वाभाविक छ र खास गरी मैले 75 सालमा जति बेला म आफै कानुन मन्त्री थिएँ र त्यति बेला मेरो एउटै माग थियो र मैले आफैले पनि कानुन बढाएको थियो।
हजुर हजुर
त्यो कानुन अहिले पनि अब पारित हुन सकेको छैन। सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्नै पर्छ र अहिले यद्यपि अब सरकारका मन्त्रीहरूले कानुन छैन तर पनि सार्वजनिक गर्ने प्रचलन चलिआएको कारणले अहिले सार्वजनिक भएको छ।
हजुर
यो सकारात्मक कुरा हो।
हजुर
तर यो किन सार्वजनिक हुनुपर्छ भन्दा सार्वजनिक पदमा बस्नेहरू चाहिँ कति नैतिकताको कसीमा छ, कति इमानमा छ भन्ने कुरा जाँचिनै पर्छ।
हजुर
र अब सार्वजनिक भए पछाडि त अब मान्छेले प्रश्न उठाउने भए नि, किन के आधार हो त सम्पत्तिको स्रोत?
हजुर
सम्पत्तिको स्रोत खुलेन भने त्यो स्रोत बिनाको सम्पत्ति त्यो अवैध नै हो, त्यो भ्रष्ट नै हुन्छ।
हजुर
त्यसले स्रोत खुलाउनु पर्छ र स्रोत खुलाउन सकेन भने त्यो भ्रष्टाचारबाटै कमाइएको सम्पत्ति ठहर्छ। त्यसो भएको कारणले त्यो स्रोत खुलाउनु जरुरी छ। अब स्रोत खोल्ने खुलाउने कुरा अब सम्बन्धित निकायहरूले माग गरिहाल्छन्, जनताले पनि माग गर्छन्।
हजुर
त्यसैले अब मन्त्रीहरूको मात्र होइन, सबै सार्वजनिक पदमा बस्ने सबै सांसदहरूको, सबै न्यायाधीशहरूको, सबै प्रशासकहरूको, सबै अब सुरक्षा अङ्गका प्रमुखहरूको सबैको सार्वजनिक गर्नुपर्छ। यो चाहिँ यदि हामी चाहिँ सुशासन कायम गर्ने हो भने, भ्रष्टाचार अन्त्य गर्ने हो भने होइन, हामीले सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्ने कानुन सबभन्दा पहिलो कुरा हो।
हजुर
सुशासनको पहिलो खुड्किलो भनेकै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन हो र अहिले मन्त्री परिषदको सदस्यहरूको चाहिँ सार्वजनिक भएको छ र यो कानुन त छैन तर पनि त्यो प्रचलन अनुसार सार्वजनिक भएको छ। सार्वजनिक भए पछाडि अब प्रश्न त उठ्ने भयो नि, यो केही समयभित्रै यति छिटो अवधिमा करोडौँको मालिक हुन सक्ने होइन, अब सयौँ सय तोला सुन राख्न सक्ने हैसियत कसरी बन्यो, के आधारमा बन्यो?
हजुर हजुर
र केही मन्त्रीज्यूहरूको त एकदमै शङ्कास्पद छ, उहाँहरूको चाहिँ अब धेरै नै शङ्कास्पद छ। अब यस कारणले अब यो त सम्बन्धित निकायले अब गर्नै पर्छ। अहिलेको सरकार अब यदि सुशासनमा उ गर्ने हो भने आफ्नै मन्त्रीज्यूहरूको सम्पत्ति विवरणको स्रोत के हो खोल्न जरुरी छ। त्यो चाहिँ एकदमै अब लोकले माग गर्छ। यदि खुलाउन सक्नु भएन भने अर्को माथि औँला ठड्याउने प्रश्न चाहिँ उहाँहरूलाई अधिकार छैन।
हजुर। जस्तै 2048 सालमा त्यति बेला काङ्ग्रेसले 15 दिनमा सम्पत्ति सार्वजनिक भन्ने कुरा गर्यो र 2051 सालमा यहाँकै पार्टीको नेता हुनुहुन्थ्यो मनमोहन अधिकारी नेतृत्वको एमालेको सरकार, उसले एक साताभित्रै सम्पत्ति सार्वजनिक गर्ने भयो। त्यस्तै पछिका चरणहरूमा सम्पत्ति सार्वजनिक त गर्ने भन्ने त भयो, तर सरले भने जस्तै हामीले यत्रो वर्षसम्म पनि यो सम्बन्धी कानुन बनाउन नसकेका रहेछौँ है सर?
हो, एकदमै नसकेका हौँ। जति बेला म 75मा, मैले अघि नै फेरि दोहोऱ्याउन चाहन्छु, म आफै कानुन मन्त्री थियो, त्यस कारणले मैले त्यो सम्पत्ति विवरण सार्वजनिक कानुनलाई गर्ने कानुनलाई अगाडि बढाएको थिएँ र एउटा कारणले म त्यति बेला मन्त्रीबाट मैले आफैले राजीनामा दिएर निस्केको स्थिति रह्यो।
हजुर
त्यसपछि पनि त्यो कानुन फेरि अब अगाडि बढ्न सकेन।
हजुर
मैले त्यो कानुनलाई मन्त्री परिषदसम्म पुर्याएको थिएँ तर अब त्यो कानुन अगाडि बढ्न सकेन।
हजुर।
यदि सुशासनको दुहाई दिने वर्तमान सरकार यदि सुशासनकै नारामा सरकार बनेको हो भने त्यो कानुन पनि बन्न जरुरी छ, सबैको सार्वजनिक हुन जरुरी छ। यो त नारा गरेर भाषण लगाएर मात्र हुँदैन। त्यस कारणले यो कानुनै बन्नु जरुरी छ। र अब मन्त्री परिषदको मात्रै होइन, अब न्यायाधीशहरूका के हुन् त, सबै खोल्न जरुरी छ। तपाईँको चाहिँ सबैको मान्यज्यूहरूका, सबै प्रशासकहरूका, सबै नेताहरूका, जो जो सार्वजनिक पदमा बस्छन् र अब तिनीहरू सबैको सार्वजनिक हुन जरुरी छ।
सेना प्रमुखको होला, त्यसपछि प्रहरीहरूको होला, निजामती होला। हजुर हजुर
अनि मात्रै सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन सक्छ। सार्वजनिक भए पछाडि त अब सार्वजनिक प्रश्न त उठ्ने भयो नि।
हजुर
त्यसकारणले राज्यले दिएको वैध कमाई यदि राज्यलाई कानुनमा कर तिरेर कमाएको वैध कमाइ छ भने उसलाई सलाम गरे हुन्छ, उसलाई तक्म लगाए हुन्छ, उसलाई सम्मान गरे हुन्छ।
हजुर
तर राज्यलाई कर नतिरिकन अवैध आर्जन गरेको छ भने भ्रष्टाचारद्वारै आर्जन गरिएको सम्पत्ति ठहर्छ। त्यसो कारणले आर्जनको स्रोत खोल्न सक्दैन भने त्यो मान्छे पनि भ्रष्टाचारी हो। त्यसो भएको कारणले वर्तमान सरकारका मन्त्रीज्यूहरूले आफ्नो आर्जनको स्रोत खुलाउन जरुरी छ। खुलाउन सक्नु भएन भने उहाँहरू भ्रष्टाचारको आलमा डुबेको ठहर्छ।
हजुर। जस्तै 2075 सालमा यहाँ कानुन मन्त्री हुने बेला जुन प्रस्ताव लिएर होइन मन्त्री परिषदसम्म पुग्नुभयो, आज 7-8 वर्षसम्म पनि त्यो कुरो त्यतिकै पेन्डिङमा रह्यो।
यो चाहिँ प्रधानमन्त्री तह मन्त्री तहमा बस्नेहरूको अनिच्छा हो या यो विषयप्रतिको गाम्भीर्यता नभएर हो सर?
यो चाहिँ केही केही मान्छेहरूको अनिच्छा पनि हुन सक्छन्, तर गाम्भीर्यता अलि नपुगेको हो। र किनभने आर्जनको सम्पूर्ण हिसाबले म त अहिले पनि देख्छु केही केही मान्छे इमानमा होलान्, तर अधिकांश मान्छे बेइमान छन्।
हजुर हजुर।
त्यसकारणले अनिच्छा प्रकट हुन सक्छ।
भनेपछि यहाँ मानिसहरूले एक ढङ्गले तर्क गरिरहेका छन्, हिजो राजनीतिमा लागेकाहरूले अथाह कमाए, आज अथाह कमाएर राजनीतिमा लाग्नेहरू अहिले नयाँ भए भनेर पनि एउटा कोणबाट तर्क वितर्क छन् सर।
हो, यदि त्यसो हो भने त्यसैले त म त एकदम प्रष्ट छु, त्यसैले प्रष्ट छु, 48 साल यताका सबैका छानबिन गर्नुपर्छ, छोड्नु हुँदैन।
हजुर हजुर
सबैको 48 साल यताका सबै सार्वजनिक पदमा बसेका राजनीतिक नेताहरूको मात्र होइन है, या प्रशासकदेखि लिएर न्यायाधीशदेखि लिएर सबैका हुन्, सुरक्षा अङ्गका प्रमुखहरूको सबैका हुन्।
हजुर
यो कसैलाई छोड्न मिल्दैन, सबैको छानबिन गरौँ। यदि वैध आर्जन गरेको, स्रोत खुलेको, राज्यलाई कर तिरेर कमाएको छ भने त्यसलाई मैले फेरि पनि जोड दिन्छु, त्यसलाई एकदमै सुनैको तकमा लगाइदिए हुन्छ, उसलाई सम्मान गरे हुन्छ, होइन?
हजुर
तर अवैध आर्जन गरेको छ भने त्यो 48 साल यतादेखिकै छानबिन गरौँ र सबै अवैध आर्जनहरूलाई राष्ट्रियकरण गरौँ।
हजुर
मेरो त एकदम प्रष्ट भनाइ छ, त्यो जोसुकै होस्, मेरो पार्टीका होस् कि अर्को पार्टीका होस्, अथवा जोसुकै तहमा, जस्तो अहिले भनौँ न, मैले त्यही भएर सबै सार्वजनिक पद भन्नाले प्रशासकहरू होलान्, अहिलेको मन्त्रीजीहरू कतिपय पूर्व प्रशासकहरूका चाहिँ नातेदार रहेछन्, कुनै चाहिँ होइन पूर्व चाहिँ ऊहरूका चाहिँ होइन सरकारकै सेवामा रहेका मान्छेहरूकै नातेदारहरू छन्, कतिपय एनजिओहरू चलाएका छन्।
हजुर हजुर हजुर
सामाजिक संस्था चलाएर करोडौँ आर्जन कसरी हुन्छ? सामाजिक संस्था भनेको त सेवाको संस्था होला नि त, सेवा गर्ने होला नि त, त्यहाँ त तलब पनि हुँदैन वास्तवमा।
हजुर
तर कुनै एउटा सामाजिक संस्था चलाएर करोडौँका आर्जन होइन, सयौँ सय तोला सुन कसरी आर्जन हुन्छ? त्यस कारणले त्यो देखाउने दाँत र होइन अब चपाउने दाँत फरक छ भन्ने कुरा यहीँबाट देखिन्छ। त्यस कारणले सार्वजनिक गर्ने कानुनले दुधको दुध पानीको पानी छुटिन्छ, को कति पानीमा छ, को कति इमानी छ, को कति बेइमान छ भन्ने कुरा छुट्टिन्छ। त्यस कारणले यो एकदमै जरुरी छ यो कानुन सबभन्दा पहिला। म त अहिले मन्त्रीज्यूहरूले मन्त्री परिषदकै सार्वजनिक गर्यो, यो यसले मात्रै यो एकदम के के न होइन, यो भन्दा पछि अब कानुन ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो, सबैको सार्वजनिक गर्नु पर्यो र 48 साल यताका सबैको छानबिन गरौँ, को कति पानीमा।
हजुर
यदि भ्रष्टाचारी कोही छन्, यदि कसैले अवैध आर्जन गरेको छ, देशलाई चाहिँ ठगेर अवैध आर्जन गरेको छ भने त्यो सबै राष्ट्रियकरण गर्नुपर्छ।
हजुर हजुर। कतिपय कुरामा के कानुन मन्त्री पनि यहाँ हुनुभयो र एउटा जिम्मेवार पार्टीको नेता पनि हुनुहुन्छ। कतिपय सन्दर्भमा जस्तै 48 सालभन्दा अगाडि जुन पञ्चहरूले पनि त सत्ता शक्तिको दुरुपयोग गरेर अकुत धन कमाए भनेर यो विषय पनि निकै चर्चामा आउँछ। आज उनै पूर्व पञ्चहरू नै अब ठुल्ठुला महल र पजेरोमा पनि आफ्नो जीवन चलाइरहेका छन् भनेर पनि प्रश्न आइरहेको छ नि सर।
छन्। त्यसैले त हामीले जहिलेदेखि हामीले शासन सत्ता सम्हाल्यौँ, कमसेकम त्यतिको त पहिला क्लियर गरौँ न।
हजुर
त्यसभन्दा पहिले कसले चलाएको थियो, पञ्चायतभन्दा अगाडि कसले चलाएको थियो होइन, त्यसभन्दा अगाडि अब राणाहरूले चलाएको थियो कि त्यसभन्दा अर्को कुन वंशले चलाएको थियो, त्यहाँसम्म नजाउँला।
हजुर
तर जहिलेदेखि हामीले चाहिँ अब लोकतन्त्र गणतन्त्रको सुरुवात गऱ्यौँ होइन, लोकतन्त्रको सुरुवात गऱ्यौँ, जनतालाई सार्वभौम सत्ता सुम्प्यौँ र त्यति बेलादेखिको त कमसेकम हेरौँ न। त्यस कारणले अब त्योभन्दा अगाडि जानुपर्ने भएछ, त्यस पछाडि फेरि छलफल गरौँला।
हजुर
तर अहिले एकचोटि एउटा कटअफ चाहिँ त्यहाँदेखि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एकदमै हाम्रो मान्यता हो। यो मान्यतामा सबै राजनीतिक दलहरू, सबै नेताहरू सहमत हुनुपर्छ, सबै प्रशासकहरू सहमत हुनुपर्छ र एकचोटि चाहिँ दुधको दुध पानीको पानी सबै छुट्याउन जरुरी छ। किनभने जनतालाई बोलेर भनाइराखेर ठग्न पाइँदैन, काम गरेर देखाएर क्रियाकलाप गरेरै जनतालाई देखाउनुपर्छ।
हजुर
त्यसो भएको कारणले यदि सुशासन कायम गर्ने हो भने, भ्रष्टाचार अन्त्य गर्ने हो भने यो जरुरी छ। यो चाहिँ अब नयाँ सुशासनकै नाराको जगमा अब जेनजीहरूले आन्दोलन सुशासनको नाममा गरेको थियो, त्यही आन्दोलनको जगमा टेकेर अहिलेको रास्वपाको सरकार बनेको छ। त्यस कारणले अब आउनुहोस्, उहाँहरूको अहिलेको मन्त्री परिषदका सदस्यज्यूहरूको एकचोटि जाँचौँ। अब सार्वजनिक भएको छ, त्यो कति फेक हो कति वास्तविक हो होइन, त्यो पनि सत्य तथ्य आउनु पर्यो नि त।
हजुर
अब त्यो त जाँच्नु पर्यो, किन प्रश्न उठिसकेपछि लोकतन्त्रमा प्रश्नको जवाफ त दिनु पर्यो। अब अरूको जाँच्छु भन्नेहरूले सबभन्दा पहिला त आफ्नो जाँच्नु पर्ने देखियो नि त।
हजुर हजुर। तामाङजी, जस्तै अब त्यसो भए अहिले जे बहस भइरहेको छ अत्यन्तै अनुकूल समयमा, एकदम ठिक समयमा आएको छ। दुधको दुध पानीको पानी हुने यो सबैभन्दा सुवर्ण अवसर हो।
हो, एकदमै यो बहसले अब के हुन्छ भने उहाँहरूले आफूलाई एकदमै क्लियर साथ त्यो अझ जुन विवरण आएको छ त्यो विवरणको बारेमा एकदम सत्यको कसीमा जाँचिन पायो भने त्यस पछाडि एउटा नैतिक आधार बन्छ, अरूको जाँच्ने आधार बन्छ।
हजुर
त्यसो भएको कारणले सबै क्लियर हुने, सबैलाई एउटा चाहिँ नैतिक धरातलमा उभ्याउने स्थिति चाहिँ बनाउनको लागि यो एकदम स्वर्ण अवसर हो।
हजुर
यो अवसरको उपयोग सबै नेपाली जनताले पनि गर्नुपर्छ, सब मिडियाकर्मीले गर्नुपर्छ, सबै तपाईँको चाहिँ सम्बन्धित निकायहरू जो यो सम्बन्धी जाँचबुझ गर्ने निकाय, त सबभन्दा पहिले त सरकारले यो जाँच्नको लागि आदेश दिनुपर्ने हुन्छ।
हजुर।